So hey, what's up guys, welcome back to my new another vlog. हाम्रो भन्नु पर्यो आउँछ होइन। So alright guys, welcome to our new vlog है। Thank you so much for यति धेरै सपोर्ट गरेकोमा एकदमै तपाईँहरूलाई एकदमै धेरै thank you so much है। लाइक होइन, टिकटकमा पनि वाइल्ड फलो बढिरहेको अनि भ्युज पनि वाइल्ड होइन। तपाईँहरूले देखिसक्नु भएको छ कस्तो वाइल्ड भिडियो गएको होइन। अनि के अरे पूजा हिमाल अफिसियल टिकटक अनि आइएसबिके भ्लग चाहिँ वाइल्ड गएको छ गाइज होइन। फेसबुकतिर त्यस्तै छ, युट्युबतिर ठिकै छ, अनि इन्स्टाग्रामतिर पनि एकदम ठिकै छ भनौँ कि गाइज। सो यो चाहिँ आज चाहिँ हाम्रो सानो अस्तिदेखि नै हामी अब हुन्छ नि अब मिज्यू अनि हामी सबैजना एकदम हिमानीहरू सबै घुम्न जाने भनेको हुन्छ नि हाइकिङ। तर अनफर्चुनेटली खै साथीहरू चाहिँ नजाने गरे। अब हामी चाहिँ जे होस् रेडी भएको छ गाइज। कस्तो हुन्छ वातावरण चाहिँ पुरै बाहिरतिर पानी पर्ला जस्तो पनि छ। सो यो चाहिँ कस्तो हुन्छ आजको हाम्रो भ्लग गाइज, मजाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। ओके, अन्तिमसम्म हेर्नुपर्ने हुन्छ गाइज। Okay, let's start. यो चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो ब्याग छ गाइज। फेरि उयो हाइकिङमा पनि फेरि ब्याग के अरे यो झन्डा किन लग्ने भन्ने होला, हाम्रो झन्डा छ होइन, मजाले लग्छौँ हामी चाहिँ। यहाँ छ बुकको चाबी, फेरि चाबी यहाँ छ होइन। हाम्रो पैसा लग्नुपर्ने छ, फेरि पैसा धेरै छैन गाइज यार, थोरै छ पैसा। Bye bye guys, bye bye. Alright guys, हामी चाहिँ निस्किसक्यौँ, उसभित्र चाहिँ त्यो आइरहेको छ पछि चाहिँ। मेरो बाइक धन्न ट्राफिक लग्यो फेरि ल्याङ हुन्छ यार। अस्ति लाजमाने जस्तो के हो त यसको है? ब्याग हाल्नु लाजमाने जस्तो के हो त अनि?
तिमीले हातमा पर्छ भनेर
वा तर ब्याग चाहिँ धुनुपर्ने थियो यार।
अस्ति उ गरिदिनु भन्यो होइन तिमीले।
जाउँ घुम्न साउजी, घुम्न जानु पऱ्यो कि आज?
यो मिलाइरहेको थियो कि
भयङ्कर देखि त पछाडि त आमा झन्डा यस्तो राम्रो देखिरहेको छ। सो अलरेडी गाइज हाम्रो म्याम चाहिँ ह्यान्डसम हुनुभएको होइन, कस्तो लागिरहेको म्याम? यो चाहिँ मैले काठमाडौँ ल्याएको थिएँ, कहिले पनि घुमाएको थिएन, आज चाहिँ फर्स्ट टाइम घुमिरहेको छु नि त, एकदम एक्साइटेड भयो होला एकदम। आमामा पुरै चस्मा लगायो। ल भिडियो गरिस् त मजाले। ल पानी पर्ला जस्तो भइसक्यो यार। आजको हाम्रो हाइकिङ चाहिँ कस्तो हुने भयो यार, कस्तो एक्साइटेड भएर जान लाग्यो हामीहरू चाहिँ। आमामा हेर त पुरै पानी आउला जस्तो भइसक्यो हाम्रो हाइकिङ है। त्यो जे होस् अब रमाइलो होस् होइन, एकदम अब पानी परे पनि ठिकै छ, नपरे पनि ठिकै छ होइन। पानी त पर्नु त पर्नु जस्तो लागिरहेको मलाई पनि यार। एक दिन उता माथि टपमा जानुपर्छ र बेबी, धरहराको टपमा।
ल ल
यस, आज चाहिँ हाम्रो फर्स्ट हाइकिङ हो, काठमाडौँको फर्स्ट हाइकिङ चाहिँ कता हुन्छ, माछा पोखरीको माथिको हाइकिङ है। त्यसको नाम चाहिँ अहिले हामी गएर हेर्छौँ तपाईँहरूलाई के के छ होइन, कस्तो छ होइन। सो यो चाहिँ सबै हामी जानकारी दिनेवाला छ गाइजहरू, कति के के लाग्छ, कहाँ कहाँ छ लोकेसन होइन। अहिले चाहिँ हामी सिधै अहिले चाहिँ म यो चाहिँ धरहरा सिधै हामी चाहिँ माछा पोखरी गइरहेको कि माछा पोखरी यो चाहिँ गाइज। म नि इन्टरभ्यू गर्छु नि त, 1 मिटर 1 किलोमिटरको डिस्टेन्स हुन्छ कि तिनीहरूसँग।
गाह्रो हो नि त यार केटाहरू,
ब्रेक लगाउनु हुँदैन, गाह्रो हुन्छ गाइज होइन। सो सरिहाल्यो, सर्नु पऱ्यो त।
पछाडि सरिहाल्नु।
के भन्छ यसलाई, बालाजु पुगिसक्यो होइन, बालाजु चोकबाट चाहिँ स्ट्रेट जानुपर्ने हुन्छ होइन। हामी चाहिँ लाइक बानेश्वरबाट आउनु त, बानेश्वर बस्छौँ नि त। ऊ हाम्रो म्यामलाई चाहिँ कस्तो लागिरहेको छ त्यो लाइक हुन्छ यो घुम्नु फेरि उता टप हो कि उता माथि टप जानुपर्छ, उता टप यताबाट।
आमा हो,
यस, सो अलराइट गाइज, can चाहिँ आजको हाम्रो हाइकिङ कस्तो हुनेवाला छ गाइज, एकदम वाइल्ड हुनुपर्छ है।
मौसमले साथ दिनु पर्यो।
ओ my God, हेर्नु त गाइज, हाम्रो म्याम त ट्रेकिङ जस्ट हाइकिङमा त यति छ होइन, ट्रेकिङमा चाहिँ फेरि कस्तो होला कि आमा। यस, म्यामले चाहिँ फेरि के भन्छ त्यो चिप्सहरू लगेर जानुपर्ने हुन्छ, चिप्सहरू के के छ मजाले हेर्नु हेरेको गाइज। टक्क पारामा चाउचाउहरू हुन्, अब हल्का छोटो के भयो साइडमा। सो अलरेडी यहाँबाट करेन्ट लगेर जानुपर्ने छ। ल हेर्छ के खानु सर। फेरि हाम्रो म्याम चाहिँ फेरि खाना त एक नम्बर हो फेरि यो चाहिँ। आमामा कस्तो 200 भयो,
210 भयो।
यसको 90 हो। अलरेडी गाइज, पैसा त सब हाम्रो म्याम, यो म्याम खाइहाल्नुहुन्छ त, लिनुहोस्। फेरि 200 रुपियाँ त्यहाँ चाहिन्छ, हेर्नु त। ल ब्यागमा हाल्नुहोस् न, ब्यागमा हाल्नु सधैँ। So alright guys, you can see अब चाहिँ हाम्रो म्याम चाहिँ टक्क पारामा। दिदी यता माथिको त्यो हाइकिङ कति बजीतिर खुल्छ? खुलिहाल्छ होला नि।
ए जति बिहान उज्यालो भएदेखि।
ए अनि राति चाहिँ कति बजीसँग आउनु पाउँछ?
ए जति
आउने बाटो त्यही हो कि अर्को बाटो छ? त्यही बाटो आउनुपर्छ। सो अलराइट गाइज, ल अब चाहिँ टक्क जानु गयो। सो अलराइट गाइज, यत्तिकै चाहिँ हुनु पऱ्यो। आमामामा, अब हेर्नु त कस्तो गाइज, यत्तिकै चाहिँ हुनु पऱ्यो नि त यार। वाउ, वातावरण चाहिँ वाइल्ड छ गाइज, you can चाहिँ वाइल्ड के होइन। दिदी यो सब माथि हाइकिङ जानेवालाको बाइक हो सबै, यो सबै?
पानी लिएर जानु
आमामामा, हामीले उताबाट ल्याइसक्यौँ कि हुन त, यता पानी लगेर जाऊँ। कति भयो? 20 रुपियाँ?
कति
ल ल दिनु ल ल ब्यागमा राख त है। सो यो सब हाइकिङ जाने हो?
सब गाडीदेखि लिएर गुम्बाखा मन्दिर
ओके, माथि मन्दिर छ नि है। ओके ओके,
फोन छ यो त।
सो अलराइट, को साइड? यहीँ यतै साइडमा हालेँ कि
मैले भोलि साइडमा भन्यो नि त, अनि यो
मैले त ब्यागभित्र हालेँ भनेको कि।
फर्म भर्नु पर्दो रहेछ यार। एक एक सिङ्गल सिङ्गल हो कसरी भन्नुपर्छ? सिङ्गल सिङ्गल दुईजनाको कि एकजनाकै हो?
तपाईँहरू दुईजनाको एकजनाले भन्दा
ए ओके, एउटा लाइक हुन्छ मेरो चाहिँ यो फर्स्ट हो होइन, शिवपुरी नगर जुन राष्ट्रिय निकुञ्ज कार्यालयमा जान्छु फर्स्ट टाइम होइन। मैले चाहिँ फर्म भरिसकेँ एउटा, हामीले के के लगेको छु कतिजना छ भनेर टक्क हाम्रो म्याम चाहिँ फेरि एक्साइटेड हुनुहुन्छ एकदम होइन। दुईवटा टिकट आयो टक्क, ए कहाँ गयो हाम्रो म्याम? टक्क पारामा जानुपर्ने यता जानुपर्ने छ क्या। सो अलराइट गाइज, फाइनली हामी चाहिँ जामाचो रहेछ कि जामाचो पैदल रहेछ यता चाहिँ होइन। माथि टक्क जानुपर्ने, हेर्नु त कस्तो वाइल्ड हेर्नु त, आमामा सुट the animal with camera अरे। ओ my God, you can see guys, टक्क पारामा जानुपर्ने हुन्छ अब चाहिँ। लागेको चाहिँ म यो ज्याकेट खोलेर उता ब्यागमा हाल्छु अनि हाम्रो ब्याग नबोक्ने। सो अलराइट गाइज, फाइनली हामी अझ टक्क ओ त ल सबैजना ल सँगै जाऊँ त, ल टक्क आउनु। सो अलराइट गाइज, हाम्रो चाहिँ टक्क यहाँबाट चाहिँ जामाचो जाने पैदल यात्रा सुरु हुन्छ। सो you can see कस्तो हुन्छ आजको हाम्रो हाइकिङ होइन। So we gathering our guys है ल, thank you so much guys. ल ओके ओके ल, यस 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 गाइज, तल चाहिँ पुरै टिकट काट्ने ऊ लागिरह, वाइल्ड पारा के अरे लाइन लागिरह। हाम्रो म्याम र हामी अझ टक्क पारामा you can see guys कस्तो हुन्छ आजको हाम्रो हाइकिङ। आजको होइन हाम्रो लाइफको फर्स्ट हाइकिङ हो गाइज होइन। You can see uncle कति टाइम लाग्दो रहेछ माथि जान?
लाग्छ 2 घन्टा जति लाग्छ, बढी पनि लाग्छ।
अनि तल आउन 1 घन्टा?
तल आउन 1 घन्टा।
ए हस् हस्, thank you so much. ल सो राइट गाइज, जस्ट 2 घन्टा त उयो किन यार, हामी मजाले 4 घन्टा हिँड्ने मान्छे 2 घन्टा त के हो कि होइन। हा हा, ओ my God, हेर त यति उकालो छ आमामामामामा माथि। ल ए ल दौड्दै दौड्दै ल देखा त, ल पारा देखा। यस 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 यस, हाम्रो म्याम चाहिँ 1 किलोमिटर नपुग्दै आमा देखि दिनभरि सुत्नुको कारण यही, दिनभरि सुत्नुको रिजल्ट यही हो। ओ my God होइन, लाइक हुन्छ जति जति धेरै मान्छेहरू टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा जति हेरेर ए हाइकिङ गरेँ हल्का हिँड्नु त होला भन्ने हुन्छ नि, तर रियल लाइफमा चाहिँ ओए बिस्तारै हेर्नु त वाइल्ड उकालो छ गाइज यार कसम। ऊ हाम्रो म्याम दुई शब्द बोल्ने गरे ल
सास फुलिरह त्यो सक्दैन होला।
ल ल ल। सडाटु हाम्रो म्यामलाई चाहिँ गाह्रो भइसक्यो जस्तो छ है। एउटा फोन बोकिरह अनि एउटा स्प्राइट बोकिरह, त्यति बोक्नु नि यसलाई गाह्रो भइरहेको क्या। मैले यत्रो ब्याग आएर चाहिँ हेलमेट पनि लगेर गएको छु। जे होस् we guys are very exciting है। ऊ माथिबाट आइसक्नु भयो दिदीहरू। आमामामा, हेलो गाइज, कस्तो भयो? रमाइलो भयो?
एकदम रमाइलो भयो।
ल ल ल ल। सो अलरेडी गाइज, हाम्रो म्यामलाई चाहिँ लाज गरी भइसकेको रहेछ। ऊ हेर्नु त, रुमाल सुमाल केही पनि नहुने टक। मेरो सिटीहरू छँदैछ मजाले। कस्तो लागिरहेछ म्याम, रमाइलो? सो अलरेडी उहाँ चाहिँ हाम्रो एभरेस्ट बेस क्याम्प जाने मान्छे यहाँ हेर्नु त आमा, ए नट 1 किलोमिटर नकुदेर होइन नहिँडेर यहाँ बसेको बसेको कि कसम। सो अलरेडी हाम्रो म्यामले चाहिँ समथिङ हुन्छ नि 5 मिनट नहुँदै यार एउटा स्प्राइटको बोतल खोलिसक्नु भएको यार। हल्का समथिङ आधी घन्टा त वेट गर्नुपर्ने पुरै हुन्छ नि, स्यासे भयो कि धेरै स्यासे भयो अरे क्या, किन हो गाह्रो भयो?
मुक्तिनाथ गएको जस्तो लाग्ला।
त्यो चाहिँ यहाँसम्म दौडेको चाहिँ मैले एक चक्लेट दिन्छु ल, छिटो एक चक्लेट दिन्छु अहिले छिटो, एउटा किटक्याट दिन्छु कि किटक्याट आइज न ल, छिटो छिटो छिटो। यस यस यस, हाइकिङ जानेले हेर्दा यो नाम यसको अनुहारै छ हाइकिङ जाने।
उफ, पसिना आउँछ क्या धेरै।
ओ my God, यसको यो त मे पानी पानी हो गयो भन्ने भइसक्यो कि आमा हेर्दा। उयो कति हाइक गरे आमा। गाइज यो चाहिँ हाइकिङ जाने लायकै मान्छे होइन क्या, मैले त्यो सोचिरहेको छु कि कस्तो हो कि अँ जिम गरेर चाहिँ खुब हुन्छ हाइकिङ।
जिम गर्छु अब।
म चाहिँ हल्का यसलाई है बिल्ला गरिरहेको छु गाइज यार, फेरि यहीँ बसेर यहीँ रुन्छ, फेरि झ्याउ हुन्छ, फेरि माथिसम्म पुगेर आउनुपर्ने हुन्छ जसरी भयो भने बेबी छ छिटो छिटो काफलो के हो यो। सो अलरेडी गाइज लाइक हुन्छ यतातिरको सेक्युरिटी चाहिँ हुन्छ नि एकदम वाइल्ड रहेछ क्या, लाइक तल पनि चेक भयो यहाँ पनि चेक भयो, फेरि माथि कति ठाउँ चेक भयो त्यो त थाहा छैन होइन। त्यो राखिराख त राम्रोसँग।
फेरि उता हुनु।
सो अब चाहिँ टक्क हामी माथि आधी घन्टा भइसक्यो माथि हामी आएको, हजुर टक्क आधी घन्टापछि माथि कति के के छ गाइज चाहिँ। गाइज अब चाहिँ गाम्चा पुग्नु समथिङ धेरै छैन, जस्ट 3 किलोमिटर है। अहिलेसम्म हामी 1 किलोमिटर हिँडेको छु, हाम्रो म्यामको चाहिँ 1 मिनटमै पुरै हावा फिट भइसकेको छ। ओ गड यस गाइज, यत्तिको पाल्नु बाटो भए त सहरमा मात्रै पुगिन्छ होला यार। छ्या।
पागल।
सो राइट, हामी चाहिँ हल्का माथि आइसक्यौँ होइन। हाम्रो म्यामलाई चाहिँ लास्ट गाह्रो भइसक्यो जस्तो लागिरहेछ मलाई चाहिँ होइन। यस तर मलाई चाहिँ त्यस्तो होइन, म त एकदम यति यति हेल्दी मान्छे छु नि कसम यार, तपाईँहरू मलाई देखेर थाहा पाउनु हो नि त, देखेर थाहा भइहाल्छ मान्छे कस्तो छ भनेर। यो चाहिँ हेर्दा ऊ पुरै एभरेस्ट बेस क्याम्प जाने मान्छे ऊ अहिले यहाँ हावा फिट भइसक्यो 2 घन्टामा, लगातार 4-5 घन्टा एक दिनसँग हिँडेपछि फेरि के होला यसको। अनि फेरि त्यति धेरै लुगा हुन्छ, त्यति धेरै अरू सामान हुन्छ, त्यति धेरै टेन्ट हुन्छ, दुनियाँदारी हुन्छ होइन।
उफ, हेलमेट लगाएर के
So right, you can see guys, उसले चाहिँ जे उसलाई चाहिँ मलाई चाहिँ रमाइलो लागिरहेको थियो, हुन्छ नि पुरै हुन्छ नि यो नेचरको त्यो साउन्ड होइन, पिच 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 आइरह नि के हो त्यो चराको, के अरे केसको अरे किराको के त्यो चाहिँ होइन, one kind of therapy guys होइन, वाइल्ड लागिरहेको कसम। कति छ माथि जान अब?
अब आउँछ एकछिन।
ओके thank you दाई। राइट गाइज, यतामा चाहिँ खै के आयो जस्तो हल्का समथल आयो जस्तो छ कि लाइक हुन्छ यो नेचरको हुन्छ नि साउन्ड हेर्नु त, आमामामा वाइल्ड यार। हाम्रो यहाँ चाहिँ यो चाहिँ होइन लाइक हुन्छ रुई रुई हाँसिराखेको कस्तो हुन्छ नि, मैले भ्लग गर्दाखेरि यतिकै एज अ कन्टेन्टको लागि मात्रै हाँसिराखेँ होइन।
ए होइन क्या,
सो you can चाहिँ
तेरो दाइलाई निन्द्रा लाग्दैन।
चलाएर चाहिँ अब समथिङ त्यो धेरै छैन होला, त्यसो वान किलोमिटर होला होइन।
त्यहाँबाट म चढ्नुपर्छ होइन।
बाटोमा मेकअप बाटोमा मेकअप हेर्नु। सर हामी चाहिँ उता माथि टपमा जानुपर्ने हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। सो you can चाहिँ कस्तो हुनेछ आजको ओ
ऊ त्यहाँ हो र
ऊ टपमा। सो राइट गाइज, लाइक हुन्छ नि मलाई चाहिँ लास्ट
मलाई काम आउने
सलट यसले चाहिँ काम लाग्छ भनेर। अब पालो पालो अनि उतै माथि गाउँ छ उता माथि। राइट गाइज, यता हल्का साइडबाट हेर्नु पऱ्यो कस्तो देखिन्छ, तर काठमाडौँ देखिन्छ जस्तो लागिरहेको, तर पुरै झाजो लाग्यो तल चाहिँ पुरै हुन्छ नि त्यो झाजो लागिरहेको क्या। जस देखिनु भयो भने चाहिँ राम्रो है, देखिँदैन के यताबाट त आमा केही पनि देखिँदैन। ल ल ल यस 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 ओइ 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 आइज बेबी, वो उता देखिँदैन थोरै। पानी पर्ला जस्तो भइसक्यो वातावरण चाहिँ। वाह आमा, मैले अघिदेखि नै सोचिरहेको थिएँ नि होइन, लाइक हुन्छ नि पानी परोस् पानी परोस् भनेर, जे होस् पानी चाहिँ पर्ला जस्तो छ। म चाहिँ यिनीहरूलाई सोध्छु कस्तो भइरहेको माथि कति छ टाढा भनेर। हेलो गाइज, कति छ माथि पुग्नु अब?
5 मिनट 5 मिनट भन्दै जानु पुग्छ।
हो र हो र, अनि हामी माथि जान त अनि?
माथिबाट तल आउँदाखेरि 5 मिनट।
5-5 मिनटमा 5 मिनट 5 मिनट भन्दै जाने होइन।
5 इन्टु 10 हुन पनि सक्छ, 5 इन्टु 20 हुन पनि सक्छ।
अझै आधा घन्टाभन्दा अलिकति
ओ my God, त्यो त झ्याउ हुन्छ हो त्यो। Thank you. ओ रोडेन्ट पनि लिएर आउनु भएको रहेछ। सो राइट, पुरै पानी पर्ला जस्तो छ अब चाहिँ। पानी पछि जस रमाइलो चाहिँ हामीले चाहिँ रेनकोट पनि ल्याएको छौँ होइन, मजाले होइन भयो। रेनकोट ओढेर टक्क जानुपर्ने हुन्छ गाइज। सो अलराइट गाइज, हामी दुईजनाको चाहिँ अहिले बोल्ती बन्द भएको होइन, हामी एकअर्कासँग कोही पनि बोल्दैन, यो पनि बोलिरहेन म पनि बोलिरहेन कि लाइक पानी चाहिँ एकछिनमा पर्ला जस्तो छ होइन। लाइक अब कस्तो हुन्छ तपाईँहरू मजाले हेर्नु होला। जस मलाई लागिरहेको थियो अघिदेखि पानी परोस् पानी परोस् भन्ने लागिरहेको थियो होइन, अब जस पानी पनि पर्छ जस्तो छ गाइज। यो चाहिँ एक शब्द पनि बोलिरहेन कि। हेलो गाइज, हेलो।
पागल।
यसलाई पछि यहाँबाट नहिँडिसकेपछि यसलाई म यहीँबाट फालिदिन्छु त, सिधै यो गुल्टीमा सिधै अनि तल टक्क ट्रकमा आएर लग्नुपर्छ अनि।
ल ल
सो अलराइट, पानी पर्ला जस्तो भइसक्यो गाइज। के चाहिँ अझै थोरै छ ए हिँड्नेतिर अब
बेबी प्लिज, कस्तो तानेको क्या छ
ल हिँड्ने, दौड्यो त थोरै दौड्दै बेबी ल, यस थियो दौड हिँड्नु ल मेरो बेबी कति इनर्जी छ ल, यति उति टपमा ल, yes yes yes, oh my god oh my god oh लामो लामो पाइलो लामो लामो पाइलो, oh my god, yes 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 ल रातो र चन्द्र सूर्य छिटो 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 ल ल छिटो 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 हिँड्नु हिँड्नु छिटो।
भयो क्या अझै त्यो हो।
यो चाहिँ यसलाई चाहिँ गाह्रो भइसक्यो गाइजर, कसम गाह्रो भइसकेको छ। कति समय माथि पुग्न?
अब 20-15 मिनट।
ओके thank you ल। ओके यति धेरै मान्छे आउनु रहेछ क्या। आमामा हेलो, कस्तो भयो कस्तो भयो कस्तो भयो? ल कति छ अब माथि पुग्न? टोपी लुगाउनु भयो। अहिले रमाइलो लागिरहेको छ यार हामीहरूलाई पनि होइन। उयो हाम्रो म्याम चाहिँ तर हिँडे, ओइ म्याम थोरै हिँड्नुपर्छ कि यार, किन हो कति? ए किरो मजा के चलेको छु। यति वाइल्ड उकालो छ, कति माथि चाहिँ लास्ट उकालो छ होइन। हाम्रो म्याम चाहिँ हल्का थाक लागिसक्यो जस्तो लागिरहेको छ मलाई चाहिँ। के छ म्याम थाक लागिरह कति लास्टै?
बाबा
ए
अनि लागिहाल्छ नि थाक त यार।
oh my god oh my god. So गाडी पानी पर्ला पर्ला जस्तो थियो, अहिले चाहिँ पानी पर्ने जस्तो, पानी पर्न लागिसक्यो हेर्नु त। सायद हामी चाहिँ अब पुग्नु धेरै छैन होला। हाम्रो म्यामलाई चाहिँ हल्का गाह्रो भयो जस्तो लागिरहेको छ मलाई चाहिँ। बोल्नुहुन्न उहाँ किन म्याम यस्तो आज कट्टी हो क्या हाम्रो है। माथि हाम्रो म्याम चाहिँ माथि टपमै गएर बोल्ने गरेको, अहिले नबोल्ने अरे होइन। सो त्यसैले एकछिन ब्रेक लाग्नु भएको छ हाम्रो म्यामले चाहिँ। ऊ यहीँतिर राख्यो क्या तँलाई। गाइज फाइनली पानी पऱ्यो, पानी पऱ्यो।
शीतल चाहिँ हल भयो।
सो अलराइट, वातावरण चाहिँ आमामा यस्तो छ। ऊ हाम्रो म्याम ल अब चाहिँ हाम्रो म्याम दौड्छ, हिँड्ने हिँड्ने दौड्छ ल, दौड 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 दौड, yes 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 yes.
हिँड्छु म ल।
Oh my god, So alright guys, finally we got it है। हाम्रो म्याम चाहिँ हाम्रो म्यामकोमा बल्ल खुसीको के भन्छ अनुहारमा खुसी देख्न पाएँ मैले चाहिँ। उइ मामा। So alright, finally we got it है। Guys, finally we got it होइन। हेलो नेपालको झन्डा हाँस। हाम्रो म्याम चाहिँ हरायो कि बिचमा यार। अलराइट, यसरी नहराउनुहोस् तपाईँ है। My God, यता माथि त सब पाउँदो रहेछ त यार गाइस, सब यता माथि नपाउने केही पनि छैन कि, एभ्रिथिङ यता पाउँदो रहेछ कि। आमा मलाई।
होइन लुकेको होइन है।
सो अलराइट, जोस रमाइलो रहेछ राजा माथि चाहिँ आमा। यता हेर्नु। आफ्नै धुनमा बोतेर बनाउँछु। ओ my God.
So साथीहरू, हाम्रो बेबीले चाहिँ उता भिडियो बनाउने तयारीमा छन् होइन। लाइक अनि यस्तो अलि ऊ मिलेन कि, यो ठाउँ चाहिँ मिलेन, कस्तो भन्दाखेरि चाहिँ अनि त्यो हामीले स्ट्यान्ड लाउने नि भुल्यौँ कि, अनि त्यही भएर चाहिँ अलि पर कहाँ छन् ढुङ्गा सुङ्गाले मिलाइरहेछन् कि भएन। कतिसम्म मिहिनेत गर्यो मान्छेले, कस्तो म प्राउड फिल गर्छु क्या यति मिहिनेत गरेर। अनि भिडियो पनि त्यस्तै जानु पऱ्यो नि त, यत्रो मिहिनेत गरेको। ल फाइनली गट it भयो क्या। सो अब हाम्रो एकछिनमै चट्ट
Alright guys, हाम्रो फोन चाहिँ यहाँ राखेको छ होइन। आमा पुरै भिडियो गरेर तर घाम चाहिँ घाम यहाँनिर घाम छ है। जोस माथि चाहिँ एकदम वाइल्ड गाई, एकदम रमाइलो छ होइन।
कस्तो शान्ति फिल भएर
सो अलराइट गाइज, हेर्नु त कस्तो यति धेरै मान्छे आउनु रहेछ कि आमा, कस्तो लागिरहेको म्याम।
एकदम खुसी लागेर यस्तो दामी छ नि, वाउ।
सो अलराइट, हामी चाहिँ एकछिन टक्क यहाँ एकछिन बसेर टक्क गइहाल्नु पर्ने हुन्छ गाइज। You can see. Alright guys, हामीले चाहिँ एउटा टक्क एउटा मिक्स फ्रुट खाएर जानुपर्ने हुन्छ। ल साइडमा ल टक्क
मलाई त भन्नुभएको थिएन नि।
खुसीले हेर न, खुसीले खानु पाएर होइन, यो कहीँ यति खुसी हुन्छ नि, लास्ट लास्ट खुसी हुन्छ खानु पाएपछि चाहिँ। आमा ल
त्यो सेकेन्ड चेक गर्थ्यो नि त्यति बेला क्या, खै कहाँमा देखेँ जस्तो भन्नु लागेको थियो कि, उ यिनलाई मैले कता देखेँ, ऊ भाइरल छ नि भनेर भन्नु लाग्थ्यो कि।
टिकटकमा सो अलराइट गाइज, हामी चाहिँ टक्क यो खाएर एकछिनपछि टक्क गइहाल्नु पर्ने चाहिँ, यहाँ त धेरै टाइम स्पेन्ड गर्नु चाहिँ छैन होइन। अब त्यही हो, आउँदाखेरिसम्म 4 घन्टा लाग्यो, जाँदाखेरिसम्म त्यो 2 घन्टा साढे एक घन्टा एक घन्टा लागिहाल्ला। अहिले चाहिँ हाम्रो म्याम पनि लास्ट इनर्जेटिक हुनुभएको छ होइन।
ए एक घन्टा त नभन,
यहीँ छ नि अहिले म यो पुरै होइन, यो ड्राई फ्रुट खिलाउनु त अब चाहिँ चटपटे खायो त फेरि यो फायर हुन्छ फेरि अहिले।
खाएर हो त भाइ कता जानुभएको? लगेर जानु उतै बाटोमा।
चटपटे यो त चटपटेको लागि पागल हो नि, तर चटपटे चाहिँ खानु हुँदैन, पुरै ग्यास्ट्रिक भएको हुन्छ, धेरै हुन्छ नि त। यसको चाहिँ अब यो खाएपछि 1 घन्टा भयो होइन। ल खानु गम गम खाला फेरि म खान्न अब।
म
हेर्नु खुवाइ त, हेर्नु यसको खुवाइ।
लुक एट this, कस्तो दामी मन्दिर रहेछ क्या यो चाहिँ। वाउ, सर कहाँबाट आउनुभयो तपाईँ?
I'm from London.
London, oh my God, धेरै नजिक ठाउँ रहेछ यो चाहिँ। सो यस्तो,
एकदम नै वाइल्ड ठाउँ छ होइन, तपाईँहरू मजाले आउनु होला होइन। एकदम वाइल्ड होइन, तलबाट आउँदाखेरि हाइकिङ चाहिँ होइन 4 घन्टा लाग्छ होइन, बट माथि चाहिँ एकदमै वाइल्ड होइन, एकदम सुन्दर, एकदम एकदम टुरिज्म प्लेस छ होइन। सबैजना ल मजाले आउनुपर्छ। यो हेर्नु त पुरै बसेर खाना काफल पनि छ गाई चाहिँ यता चाहिँ।
सो लुक एट this.
आमामा पानी आइसक्यो मेरो मुखबाट।
हेर न, आफै खाएको है, मलाई नदिएर। बिस्तारै बिस्तारै
ल
जस्तो
चबा चबा फुटा टक्क त्यो फुटा न।
दाँतै भाँचिन्छ जस्तो।
ओ my God, खाल्टी हाल्ला है। तर उता चाहिँ ऐँसेलु पनि छ होइन, तर चाहिँ पुग्दैन क्या। आमामा टिट। ल एउटा तपाईँ एउटा म।
Thank you. Wow, कस्तो राम्रो स्वाद हुने रहेछ यसको।
भित्रभित्र कहाँ हो कहाँ यार। ओ पछि पाइयो, पानी लगेर जाउँ है हामी। र पानी टर्न छ, ल पानी लगेर जाउँ क्या।
यो त नाग्नुपर्छ है, नाग्नु।
नाङ्गो पाइ। हाम्रो म्याम चाहिँ आमामा हिरो नि भएर खै ब्याग खै हाम्रो। ए अब चाहिँ हामी घर जानुपर्ने चाहिँ। काफल हेर्नु त पुरै काफल खाइसक्यो नि। ल बन्द गर,
मैले पनि खाइसकेँ।
ल ल बन्द गर। अल राइट गाइज, हामी चाहिँ टक्क माथि पुगेर पनि आधी बाटो तल आइसक्यो होइन। हाम्रो यहाँ चाहिँ तर ओह्रालोमा चाहिँ लाद हिँड्दो रहेछ, म चाहिँ पुरै खुट्टा दुखिसक्यो यार, के भन्नु।
आज हामीसँग नआउने हिमानी, मिजु अनि लोचन तिनीहरू चाहिँ हामी लास्ट रिग्रेट गर्छौँ, मलाई थाहा छ तिनीहरू। यस्तो वाइल्ड छ गाइज, you can see. आमा दौड्नको कम्पिटिसन भइरहेछ। ल ल ल ल ल ल, छिटो छिटो छिटो, कति छ ल आइज बेबी यार छिटो।
क्या यो हेलमेट फेरि गाह्रो हुन्छ नि त।
ल म लिन्छु, त्यो पनि म लिन्छु।
लौ
त दौड्न त ल ल ल आइज आइज ल।
पानी पनि छ।
वा ला दौड रहेछ मान्छे त यार। ओ अहिले पनि दौडिरहन्। यस गाइज, फाइनली हल्का दौड्ने मन लाग्यो मलाई त। आमा, यति बेला त रमाइलो हुन्थ्यो यार। ल भयो अति बेला।
हेलो नमस्ते।
अलरेडी गाइज हाम्रो मात्रै चार सकिसक्यो। साप ए अरे हजुर फेरि अब नराम्रो त्यो मजा गऱ्यो उठ। आमा किन यस्तो साँच्चै सोचिस्?
भगवान कसम फर्स्ट टाइम मैले सापदेखि डर माने यार।
आमा ऊ त्यो साप चाहिँ थियो कि ऊ त्यो। Sorry guys.
म साँच्चै म सापको म डर मान्थेन first time.
Oh my god, कस्तो बाटोमा ल्याएर आयो मान्छे, मलाई मार्छ आज मलाई। रुन मलाई।
Oh baby, calm down.
ल छिटो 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 चार्ज छिटो चलाटो हेर्नु त यत्रो। मैले चाहिँ उताबाट जाउँ भने यो चाहिँ यहाँबाट हेरेर कहाँबाट ल्यायो, यति छ यार मान्छे। आमा फेरि घुँडामा टेक्नुपर्ने छ यार। बिस्तारै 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 टिकु फुटला। छिटो हिँड मध्ये लोटे बिचारी लोटे लगाएँ।
मुख नला।
Oh my god.
This is real trekking.
Yes yes, this is साँच्चीकै रियल ट्र्याक यार। आमामा रुक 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 रुक, बिस्तारै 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 लोटे लगाएँ। हातले हातले रुक रुक, म अगाडि जान्छु, रुक रुक रुक, अगाडि म जान्छु, रुक अगाडि म जान्छु पर्छु नि। ओ my God guys, यस्तो बाटो थियो भने मलाई थाहै थिएन कसम यार। अघि जाँदाखेरि उताबाट आएको, अहिले रन मात्रै लास्ट अप्ठ्यारो बाटो भएको, उता ठिकै मजाले म छु। तल पऱ्यो पनि म मेरो मात्रै बस्ने। अलरेडी गाइज माथिको चाहिँ माथिबाट चाहिँ पुरै चार्जै सकिसक्यो होइन, हामी चाहिँ तल पुरै तल पुगिसक्यो हेर्नु त। यो तल चाहिँ पुरै दाईहरू छ। ओहो सो अलरेडी आज चाहिँ घर गएर टक्क भ्लग एडिट गर्नु पनि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ गाइज। ओके बाई भन्दा बाई बाई Guys.
Bye.
अब घर गएको भ्लग चाहिँ नहुने भयो किनकि गोप्रोमा चार्जै कम भयो गाइज। You can चाहिँ अब चाहिँ टक्क घर जानुपर्ने हुन्छ। Bye bye guys, see you next vlog. घर जानुपर्ने हुन्छ गाइज। हाम्रोमा चाहिँ चार्जै चाहिँ हल्का कमै छ होइन, लाइक जे होस् एकदम धेरै धेरै
धेरै रमाइलो भयो।
धेरै रमाइलो भयो होइन गाइज। होइन गाइज अब चाहिँ टक्क अब घर जानु लाग्यो हामी चाहिँ। हाम्रो म्याम चाहिँ पछाडि हुनुहुन्छ, फुटेको ऐना छ तर केही छैन गाइज।